पैसा कसरी
हो दिदी, हो
त गाउँको राँगो होस्, तर शिल्प सरकारले राँगो छोडिदिएको थियो। त कुखुरा काटे स्याल बनिएर त त्यतिवटा बच्चा पाएर तैँले स्वास्नी कुटेर खाएर गएर तैँले हो त स्वास्नी सिमाट्न नसकेर तैँले अर्काको त्यतिवटा स्वास्नी छोराछोरी भएको स्वास्नी त लानु पर्ने तैँले के हो? पटक पटक 3वटा 4वटा बुढी ल्याइसकेको छ अरे। त गाडीमा हिँड्दै जुर्ती पाँच्दै अर्काको स्वास्नी टिप्दै हिँडेको छस्। हेर त यस्तो ज्वाइँले यसो हाम्रो हिरो जस्तो ज्वाइँ हेर, ए बच्चा कति राम्रो ज्वाइँ। त बच्चाले के सम्झेर लग्यो? हामीले त बिहा गरेर दिएको ज्वाइँ हो। त स्याल बनेर हिँडेको थिइस्।
कस्तो राम्रो
ए स्याल, स्याल,
ए भयो भयो, हात चाहिँ नलगाउनु।
ए दिदी,
स्याल,
दिदी यस्तो राम्रो, यस्तो राम्रो बुढा
स्याल।
को स्याल हो?
छोडेर
हेर त हाम्रो यति राम्रो ज्वाइँ।
राति कुखुरा पनि खानु पऱ्यो होइन?
स्यालै हो त।
यो स्यालै हो, यो स्याल हो यो। पहाड पार जाने त माउबत्ती जाने त फुलपाती गरेर म के खा बुझ्ले साथी भाइ? हँ?
2 लाख पैसा
बुझ्ले साथी भाइ? 2 लाख पैसा गोलारी काटेछ, पोतेमा काटेर बेचेर खाइखाइनस्।
ए हो भाइ, भाइ भाइ, दिदी हो, दिदी हो भाइ, छोडिदियो, छोडिदियो भाइ, भाइ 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 भाइ
ए भाइ छोड्नु,
होइन,
भाइ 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 भाइ, ओ भाइ
भाइ भाइ, दिदी हो, दिदी हो, दिदी हो, छोडिदियो भाइ भाइ।
गाडी बोकेर किन हिँडिस्?
भाइ त्यसो नगर न।
होइन भने नेपाल सरकारले ठिक पार्दैनन् भने हामी आफै ठिक पार्छौँ।
त्यसलाई
एउटा मोबाइल बोक्न नसक्ने
मैले खानु हो कि पोथी खानुभयो?
पोथी होइन, बच्चाले भन्छ नि।
पोथी ठ्याक्कै बच्चाले भनेको छ तपाईँलाई राति राति आउने स्याल पनि भनिरहेको छु।
उता सुन्नु न सर, त्यो सानो छोरीसँग बहिनीले त उसले सबै कुरा भन्छन्।
अँ भनेको
उहाँ सानो नानीले क्या, अति भान्जीले पनि सब कुरा भन्छन्।
अब कुखुरासँग कति बोतल रक्सी खायो त्यो पनि
कुखुरा चाहिँ किन दिनुभएको तपाईँले काटेर?
अनि तपाईँ चाहिँ जानु उहाँसँग भाग्नुभन्दा पहिला यता माइतीसँग बोल्नुपर्छ पर्दैन, कुरा गर्नुपर्छ पर्दैन?
एकछिन,
भाइ त यहाँ छ त, भाइ त जिउँदै छ त। तपाईँको दाजुभाइ कतिजना छ थाहा छ? तपाईँको दाजुभाइ कतिजना?
चल्थेन तेरो म
ए नगर्नु है, हात नगर्नु है भाइ।
तपाईँको दाजुभाइ कतिजना? 5जना। तपाईँ एउटा प्यारी बहिनी होइन? अनि तपाईँ चाहिँ के भएको, प्याउलिएको?
यहाँ
श्रीमानले त राम्रै कमाउँदो रहेछ, ड्राइभर काम गर्दो रहेछ उता विदेशमा होइन, महिनाको 1-1.5 लाख कमाउँदो रहेछ।
दिनु पनि पर्छ क्या।
अनि तपाईँले के कुकुरलाई घिउ नपचे जस्तो तपाईँले सुख नपचेको हो कि के हो?
आइले त सुख फाप्दैन रहेछ, त्यही भएको हो।
यसले भन्छ 11,000, यसले भन्छ 14,000, रिटेलमा बेचे।
त्यस्तै भएको होइन? अब लाने मान्छे भेटि नै हाल्यो होइन, अब जाने मान्छेले भेटि नै हाल्यो होइन। अब स्वीकार्नु नस्वीकार्नु अब उहाँको श्रीमानको हातको कुरा हो होइन। होइन भाइ अलि यता आइदिनु न ल, भाइ यता आइदिनु, यतापट्टि ल। अब अहिले कुरो के आयो भने नि, उहाँले भन्नुहुन्छ मेरो श्रीमानले स्वीकारे पनि नस्वीकारे पनि उहाँसँग म जाँदिनँ भन्ने खालको कुराहरू गर्यो होइन। अब तपाईँको त अब बहिनी दिदी हो होइन, अब तपाईँहरूलाई माया लाग्छ, तपाईँको छोरी हो।
हामीहरू छोरी हो।
अब तपाईँहरू चाहिँ के चाहनुहुन्छ अब?
अब हामी के चाहनौँ भन्नु?
अब हाम्रो चाहना चाहिँ के हो भने अब यो मान्छेसँग कनेक्टेड हुनु भएन।
हजुर।
यो मान्छेले फोन गर्नु भएन।
यसले मात्र पनि होइन कि यसले पनि हो कि नि त, यसले फोन गर्दा उठाउने, यसले गर्यो भने त यसले पनि बार बार फोन गर्छ हो कि नि त। जबसम्म यसले फोन गर्दा टचर यसले हामीलाई भन्न सक्छ नि त। यो मान्छेले बार बार यसलाई फोन गर्नु भएन र यसले पनि उसलाई गर्नु भएन। उसको मात्र म गल्ती भन्दिनँ, किनभने उसले गरे पनि यसले उठाउँछ र त उसले गर्छ हो कि नि त सर भन्नु त। त्यसले गर्दाखेरि दुईजनाको कनेक्टेड हुनु भएन, त्यही हो सर।
कुरो यस्तो आयो,
जाँदिनँ भन्नु
गर्नुहुन्न होइन? साँच्ची गर्नुहुन्न? पक्का
ऊ हुन्छ नि सर, के हुन्छ भने
गर्नुहुन्छ हुन्न?
म त गर्दिनँ।
फ्याफ्याक फ्याफ्याक नाच्ने किच्ची किच्ची परे तँलाई त रमाइलो लागिरहेको होला होइन?
निच्च निच्च नाच्ने मुखमा हेरेर गर्छिस् भने गर्छ भने अहिले जिम्मा लगाइदिन्छु हामी हेला चाहिँ
जिम्मा लगाइदिने हो,
माया छ भनेदेखि होइन,
माया छ भने
छैन, मलाई माया यो मान्छे यस्तो छ भन्ने कुरा पनि मलाई थाहा थिएन।
आखिरी छोराछोरी बाउ आइहाल्यो, हामी छोराछोरी बाउलाई जिम्मा लगाइदिने।
लगाइदिइहाल्छौँ।
अहिले
बाउ आउनु भएकै छ, जिम्मा
अनि
बाउ आएकै छ।
लगाइदिन्छु, म लागिहाल बाटो।
जाने नै हो भने हामी बाटो लगाइदिन्छौँ।
तपाईँहरूको एउटै छोरी होइन यो?
एउटै छोरी 5 पिँढीको
बाबु हामी यसको पछि लागेर सक्छौँ
धेरै माया गर्नुभयो क्या तपाईँहरूले, धेरै माया गर्नुभयो तपाईँ हो न?
अहिले भन,
अनि तपाईँ उम्लिहाल्यो नि त्यसपछि त।
अब तिमीलाई गाह्रो छैन, बाउ आएछ नानीको, नानी हामी जिम्मा लगाइदिने, यता पठाइदिने हामी, होइन र?
नानीको त पटक पटक यो फुलफेससँग यो स्यालसँग फोन गर्छस् भने स्यालसँग लागिहाल बाटो, हात मिलाएर गइहाल। हामी ज्वाइँलाई जिम्मा गर्छौँ।
स्याल होइन होला, स्याल होइन होला, कसरी स्याल हुन्छ?
यो मुला स्याल त हो त नि। यो राँगो पहाडमा जाने स्याल बनिँदो रहेछ, यहाँ मधेसमा झरेपछि राँगो हो यो।
ए कुखुरा खाएर होला। एकछिन कुखुराको कुरा छ, एकछिन है भाइ, एकछिन कुखुरा राति होइन, राति कुखुरा कसले मिलेर खाएको हो? साँच्ची भन्नु त यो कुरा सोध्नै पर्ने थियो। कुखुरा चाहिँ कहाँ?
यसका
हामी हाम्रो नानीहरू, म थिएँ घरमा त यति नै हो। ठुलो नानी मामालाई गएको थियो, अनि मैले गएको थियो दिवाली खानु भन्न गएको हो।
मामालाई गएको कि पठाएको?
अनि
अनि कुखुरा खाइयो राति, त्यहीँ बस्यो?
हजुर त्यहीँ बसेको,
त्यहीँ बसेको हो नि होइन? त्यहीँ बस्यो होइन? कुखुरा खाइयो मजाले होइन? कुखुरा चाहिँ कसले ल्याएको?
घरमै थियो।
घरकै कुखुरा? आमामामा, तपाईँ त कहाँ मोस म्यास पुरा मेस मान्नु होइन त होइन?
मडा लगन तबेला सबै।
खसी काट्नु पर्छ, कुखुरा मात्रै खाएछ के गर्नु, एउटा खसी काटेर खाइदियो भएदेखि।
तँलाई लाज भएन, तँलाई शर्म भएन, अर्काको चोकै केटाकेटी उठाएर हिँड्न?
तँलाई 10 महिना कोखमा आमाको बसेर तैँले यही बुद्धि गरेर तँलाई जन्माएको आमाले आमा बाबुलाई कति टेन्सन दिस्
ए केटाकेटी उठाएको होइन, उसले पैसा र सुन उठाएको हो क्या, होइन त?
अनि
भन् त।
केटाकेटी उठाउँथ्यो, मेहनत गर्थ्यो भने एक हप्ता भएको छैन सुन पैसा सकिन्छ, यो पैसा सकिन्छ, सुन सकिन्छ।
दुनियाँका स्वास्नी लाँदै खाँदै दुनियाँका भस्का लोग्ने विदेश जान्छन् भनेर ढोकेर हिँड्दो रहेछस् है त।
अब
अब के लिने त यो मान्छेसँग?
अब पैसा निकाल अघि भनेको मैले त्यो
पैसा निकाल्नु पर्यो अर्का
पैसा गुरुक्क निकाल, तँ त लगाइदिएछिस्, तैँले दुःख गरेर सुन लगाइदिएको थियो, त्यो सुन खाइछस्?
त्यो 14 के अरे 34,000, धेरै होइन रहेछ, 34,000 रहेछ। लु निकाल अब भाइ, निकाल, कुरा मिल्छ अब, नत्र अब छोड्दैन नि त, के गर्ने?
त्यो पैसा निकाल गुरुक्क। के आँटाले लगाएको थियो
किन घरबाट उठाएर लिएर हिँडिस् त नि?
किन
कस्तो भयो क्या, म काम गर्न गएको थिएँ
अब एउटा कुरा नि यता सुन, काम गर्नु जानुभयो कि भाइ, अर्काको श्रीमती लानुभयो तपाईँले होइन, अब श्रीमती तपाईँले जिम्मा दिन्छ, जारी पनि तिराउने भने त अब के गर्ने, झन् अझै गाह्रो पनि हुन्छ फेरि।
त्यो काम गर्न जारी त हो त नि।
अनि म उता जाँदाखेरि एक दिन काम गरेँ, म त काम गर्न नसक्ने छ भने होइन।
तँले त टुप्पी मात्रै के खान पालेको त? राजा सम्हाल भएको त, राजाको सम्हालले भएको छ त्यो।
होइन राजा सम्हाल होइन हौ।
फेरि म बजिया यसलाई फेरि दिइहाल्नु क्या।
ए
यो साला हुन्छ राजा, यो त कुकुर स्याल, यो त कुकुर भुक्न जान त गोरु गरेर। मेरो भाइ त राजा त राजा न मेरो भाइ।
यसलाई छोड्छौ?
लु भयो दिदीहरू, तपाईँले साह्रै गाली भन्नुभयो होइन तपाईँ।
सोध्नु न, लानु मन छ कि बा? एकखेप सोध्नु
फेरि लान्छ लाँदैनस् फेरि?
तर यहाँ हेर्नु है, सम्पूर्ण दर्शकले एकछिन ल, एकछिन है, सम्पूर्ण दर्शकहरूले यहाँ हेर्नु ल, स्याल चाहिँ उहाँ रहेछ है।
फेरि लान्छ लाँदैनस् अब? पैसा कहिले लान्छ लाँदैनस्?
यता भाइ, यता हेर न, भाइ यता हेर न,
प्रकाश दाईको पैसा त
यहाँ खुट्टा ढोक थपक्क आजदेखि म खुट्टा ढोक।
होइन होइन कहाँ ढोक्छ, पर्दैन, पक्नु न यहाँ।
किन ढोक?
त्यो चाहिँ के भयो भने प्रकाश दाईको पैसा चाहिँ मसँग नि बलन्दाबाट पठाएको पैसा टन्नै थियो होइन। अनि प्रकाश दाईले पठाएको थियो त्यो के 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 तारहरू भन्नुभएको थियो क्या, चामल पनि होइन, त्यो बिर्सिन्छ भनेर मैले त्यो बिल छुँदै थियो अङ्कललाई दिएको, मैले अङ्कलले ल्याएर पविनालाई दिएको अरे भन्छ।
अरे खै त्यही त के हो।
अब अङ्कलले अब खोइ मैले हराएँ कि बिर्सेँ कि भनेर भन्छ। अनि अब के गर्ने के गर्ने भन्दै थियो।
अनि त्यो पैसा तिर्नलाई चाहिँ कसले तिर्छ त? अब त्यसको त्यो पैसा त्यतिकै जान्छ,
अब साउजीलाई तिर्नुपर्छ नि, कसले तिर्छ त?
हामीले त योसँग लिने हो त,
त्यो साउ त भन्छ अरे।
मेरो
हामीले साउलाई दिएको र यसको हातमा दिएको हो।
अनि जसको हातमा
होइन त्यो अलग, त्यो होइन ठिक छ, त्यो अलग अलग पाटो भयो कि, त्यो अलग पाटो भयो।
होइन, साउसँग लिएको, साउले लिएको रकम चाहिँ मैले थाहा पाएको, तर साउले पनि
सुन्नु सुन्नु भाइ, एकछिन, त्यो अलग पाटो भयो कि अहिले हामीसँग कुरा भइरहेको कुरा, म त्यही कुखुराको कुरामा थिएँ क्या।
यो अहिलेको चाहिँ कुरा राख।
यहाँ हेर्नु, यहाँ यता फर्कनु भाइ। सम्पूर्ण दर्शकले हेर्नु होला, योभन्दा पहिला चाहिँ कसले पो स्याल भनेको तपाईँले होइन, उहाँले स्याल भनेर चाहिँ होइन, एकछिन स्याल भनेको त कस्तो स्याल हो भन्दा चाहिँ हेर्नु, टुप्पी पालेको स्याल हो, कुखुराको पोथी खाएपछि अन्तिममा कुखुराको पोथी खानुभयो, अनि यता अर्काको श्रीमती पनि उडाइदिनु भयो क्या तपाईँले क्या।
मैले स्याल भन्नु चार पाउ टेकेर हिँड, चार पाउ टेकेर हिँड। यहाँ
त्यो एउटा तपाईँ त कुन खालको स्याल हो, यो ओरिजिनल स्याल हो उहाँ चाहिँ होइन।
ओरिजिनल स्याल यो भर्खरै चिडियाखानाबाट भएको स्याल हो क्या?
ल ठिक छ, अब नि, अब यहाँ सुन्नुहोस्, म अन्तिम फैसला के गर्छु भने नि, यदि तपाईँले होइन उहाँलाई कन्ट्याक्ट गर्नु भएन र तपाईँले पनि उहाँलाई कन्ट्याक्ट गर्नु भएन होइन कि होइन, यता सुन्नु है, अहिले भनेर मात्रै भएन, फेरि
गर्छ गर्दिनस् अब? पटक पटक भनिन
गर्दिनँ, नजाने गर्दिनँ।
के जाने
अझै सिङ्गो गोर्खालाई म
मस्केर होइन, तँलाई मुस्कान आएर हुँदैन, तँलाई मुस्कान दिएर भन है, भन है
तिमीलाई जानै मन थियो भने नानीहरू बाउलाई जिम्मा लगाइदिने,
अँ अँ
टुप्पे।
तिमीहरू जाऊ हेर भरे होइन, मलाई यस्तो मन थियो भन्ला।
अँ जाऊ, अँ अँ
ऊ जहिले आफ्नो छोराछोरी लान्छ,
आखिर कसैले
लान्छ, विदेशबाट आइपुग्यो त,
तैँले त भेटे भेट नभेटे त्यत्तिकै बस्छ।
हिर्काउँदैन, कसैले हिर्काउँदैन।
अँ अँ
तिमीलाई यदि जाने इच्छा छ भने म यही केटा मन पराएर गएको, म अब बिग्रियो यसै बिग्रियो त्यसै बिग्रियो यहीसँग जान्छु
जा भन्,
जाँदिनँ, म अब
भन्छ भने हामी ठिकै पठाउँछौँ।
जाँदैन,
जाँदिनँ। यसको रूप मैले देखिहालेँ, योभन्दा अगाडि देखेको थिएन।
अँ
यो यस्तो रहेछ भन्ने कुरा थाहा पाएँ।
देख्दिनस् है,
अँ
अब यदि बुढाले स्वीकार्नु भएन भने पनि बरु आफ्नो बाटो रहेछ, योसँग चाहिँ म जाँदिनँ।
मजाले हेरिस्। नेपालगञ्ज गइ गइ हेरिस्।
नेपालगञ्ज उता लाने आएर सिङ्गे त्यहाँ चाहिँ लग्दिएको भए त्यही दिन हामीले
तँलाई इन्डिया पनि काकर भित्रसम्म पुर्याएछ
तिमी चाहिँ
अनि यता सुन्नु न,
यसले।
लाने कि भाइ? तिमी चाहिँ लाने कि?
हजुर
लाने कि
लान्छस् त?
यसै ल्यायो
अब लानु जबरजस्ती कुरो हुँदैन होइन।
अँ
अब अस्ति पो सल्लाहले लगेर गयौँ, यो अहिले यस्तो हालत भयो
तँलाई अघि पढ्ने केटी हो, हात मिलाएर जानुपर्छ।
अँ अनि अब
लानु त मन छ?
लानु मन छ?
होइन।
लानु मन छैन?
हामी
अब के गर्छ,
कि लान्छस् त हामीलाई? हाम्रो पनि बुढाहरू त विदेश हुनुहुन्छ, मेरो पनि यसको काका लान्छस् त मलाई?
छोरा चाहिँ आमा
आयो
प्रकाशको दिदी हो म। साला तैँले त्यो हेपेर चाहिँ तैँले उ गरेको होइन।
आयो, लाने अरे त ऊ, जाने अरे त भाइ, जा
दाँत साँत कोच्काएर नाक साक एकै ठाउँ बनाइदिएर म
म काबु अब।
त्यही त
यता पढि मेरो झन् छोराले पनि पठाउँछ
हो आमा,
मेरो
पैसा।
अँ
छोरा पुलिस छ कि मलाई लान्छस् त?
अहिले भर्खर छोरा आएको छ।
मेरो छोरा नेपाल प्रहरी छ, महिनै पछि पैसा आउँछ, मलाई लान्छस् त?
आयो अँ अँ ज्यान पनि पढेको रहेछ, आमाले कुरा सही गर्नुभयो।
लु भनिदिनु त, होइन त?
ओ ठिक कुरो होइन। लु भाइ लाने भयो भयो लु,
लाने बेला
हेर्दैन पैसा
उहाँभन्दा खतरा ज्यान पनि रहेछ ल।
पैसा पनि छ भक्कु आउँछ मेरो त छोराले बुढाले पठाएर।
अँ ऊ सुन अहिले अहिले कानमा पनि छ सुन हो।
अनि
है।
अब के गर्ने त, लाने हो?
ल टुप्पी कसेर
डुबी कसरी लु भनिहाल, लाने भाइ लगिहाल ल।
टुप्पी कसेर हिम्मत
त्यसलाई के को हिम्मत, यस्तो पारा दिन छोडेर के को हिम्मत?
ए दिदी दिदी एकछिन एकछिन,
दुइटैको पक्रिनु त।
ऊ त कहाँ, ऊ त झन् त्यो बच्चा छ नि जङ्गलमा छोडेर हिँडेको भने कस्तो मान्छे त्यो नानीले होइन आमा आउँछ भनेर खाना पकाएछ, आमा आउँछ भनेर खाना पकाएर खाम्ला भनेको त छैन आमा।
यो पोतरी पनि कुन ढङ्गको यो पोतरी? त्यसलाई त्यो नानीहरू पढाउन तँलाई मन लागेन? राखेर बसिरहेको बोक्दा तँलाई नानी जन्माउँदा कस्तो भयो त्यो भन्? साले पागल नि।
पहिला बिचरा आमा पहिला जान्थ्यो, नानी टेकेर हिँड्नु।
अबदेखि आइन्दा यस्तो बौलाइस् भने नि तँलाई ठिक हुँदैन। तँलाई यहाँ पाइलट धरतीमा टेकेर तँलाई यो पृथ्वीमा टेकेर दुई खुट्टा टेकेर हिँड्न दिँदैन, बुझिस्? यत्र पाँच पाँच भाइको त एउटा चेली, त्यसलाई चाहिँ सबैले तैँले नाकामा गु दलेर हिँड्नु पर्ने?
हो त नि। अनि 5जना माइतीहरू यार।
साले फटाइ, यस्तो नागा यस्तो जुल्फी पाल्ने चोर जस्तोसँग अनि तैँले के जोडी मिल्छ? कस्तो
जुल्फी यो हो, जुल्फी यहाँ छ जुल्फी। भाइ यार तपाईँ के यार यस्तो ठाउँमा फसेको यार।
अब धेर भयो,
माया नलाग्ने यसको चाहिँ कसरी
अँ
उहाँलाई सोध्नु न,
तँलाई माया लाग्यो? यसको चाहिँ कसरी
लु
उहाँको श्रीमानलाई
तँलाई माया भएको?
भाइ त लु विदेश रहेछ अरे अथवा
अब उहाँको श्रीमानले अघि मलाई कानमा के भनेको थियो भने यो दुईटाले मेरो खुट्टामा ढोकोस् अनि त्यसपछि यिनीहरूले कन्ट्याक्ट बिन होस् भन्ने खालको उहाँले कुरा गर्नुभएको छ होइन।
हो त नि, त्यसो गरेन भने त्यही गर्ने हो।
अब के गर्ने गर्ने हो?
हो त नि।
ल उसो भए अँ
अनि यो मान्छेलाई के गर्नुपर्छ अब?
अब होइन, यदि उसले सम्पर्क गर्दैन म गर्छ भने
सम्पर्कमा त होइन, त्यो सुनहरू के अरे
छैन अरे त अब के गर्नु? अघि अलिअलि रामधुलै हान्नु भएछ, त्यही हो। यहाँ हेर्नु, खै भाइ यता फर्क त, यता फर्क त, यहाँ यी। अब त्यो तपाईँहरूको त्यो अलिकति सुन एकछिन खै यहाँ हेरौँ न, यहाँ देखाउँ न, यहाँ हेर्नु है। अब तपाईँहरूको सुन खाएको अलिअलि यहाँ, ए अहिले त निको भइसकेको छ क्या? ए अझै छ यी?
भइसक्यो नि।
ए होइन छैन, अझै डाम छ। यता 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 फर्क न, यता फर्क। यहाँ डाम, यहाँ यो अब यो सुन अघिको होइन, यहाँ छ, यहाँ अब यहाँ के अरे हातमा पनि खुन आयो क्या भाइको खै? ए अँ त्यस्तो हो। अब के हाल्यो?
रक्सी खाएर मडारिरहेको छ अघिदेखि के
ल अब एकचोटि
होइन मटाएर होइन, काम गरेर खन्दै थिएँ म त्यहाँ, मकै खनिरहेको थिएँ।
ए खन्दै थियो, के काम गरेको?
उहाँ भाइले बोलाउने होइन, अनि
ए अँ
खेती किसान गर्ने त
उसलाई फेरि एकचोटि रामधुलाई गर्ने अनि पठाउने
त्यस्तो हुँदैन बुवा, त्यस्तो हुँदैन। होइन होइन त्यस्तो हुँदैन बुवा।
हो। अब एकचोटि रामधुलाई गर्नुपर्छ।
यतापट्टि आउनु न, यतापट्टि आउनु न बुवा। कसरी कसरी? अँ यति यति भन्नु न, यतिकै यतिकै भन्नु।
अब उहाँले चाहिँ होइन पैसा पनि छैन अरे, अब एकचोटि रामधुलाई गर्ने हो हामी सबैले होइन, भए जतिले, तर नमर्ने टाउकोमा होइन, यहाँ तलतिर सबै तिमीलाई रामधुलाई गर्नुपर्छ होइन।
अँ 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 अब अँ
पैसा कति छ? पैसा छैन, पैसा छैन भनेपछि अब एकचोटि तिमीलाई रामधुलाई गर्ने हो होइन, सबैले सबै केटाकेटी भए जति भरको मान्छेले रामधुलाई गर्ने हो।
पैसा छैन अरे भाइसँग। अँ
पैसा नभएपछि किन अर्का बच्चा बिजोग बनायो है?
अँ
हो कि पैसा सजाय अब एकचोटि सजाय हुनुपर्छ हो कि भन्नु त?
सजाइदिने हो होइन? त्यस्तो गर्नु हुँदैन होइन बुवा, त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन।
होइन गर्नुपर्छ,
होइन नै सुन्नु, अब उहाँ श्रीमान आउनु भएको छ होइन, अब श्रीमानले नि भन्नुहुन्छ होइन, उहाँले अघि मलाई भनेको थियो, मलाई माफी मागोस् र अबदेखि मलाई के अरे मेरो श्रीमतीलाई सम्पर्क नगरोस् भन्ने नै उहाँको कुरा छ है।
उहाँले भन्नुहुन्छ। अनि अघि
अब त्यति छ कुरो।
टाउकोमा चाहिँ नहान्नु, अब एकचोटि सबैले रामधुलाई गर्नुपर्छ।
अँ
अनि तिमी सुत अब यहाँ बाटोमा, अनि देखि बिस्तारै सबैले 1 2 3
दुई द्याट बुवा, तपाईँ त्यस्तो नहसाउनु न, त्यस्तो गर्नु हुँदैन।
हो
ल अब त्यही गर्ने होइन त कुरो, उहाँको श्रीमानले भने जस्तै गर्ने हो भाइ।
त्यही गर्नु।
ल के तयार हो भाइ? ल उहाँहरूले के भन्यो भने
ल
सर कागज पनि गर्नु पर्दो होला नि, कि बा फोनमा बोल्छ र कन्ट्याक्ट गरेर फेरि टिपेर हिँड्छ।
होइन, यत्रो रेकर्ड भएको के काम हो यहाँ, यत्रो रेकर्ड छ यहाँ।
यत्रो रेकर्ड भइरहेको छ यहाँ
सुन्नु, अब उहाँले के भन्यो भने मेरो खुट्टा ढोगोस् र मेरो श्रीमतीलाई सम्पर्क नगरोस् भन्ने उहाँको कुरा हो होइन, अन क्यामेरा है त्यो पनि।
अन क्यामेरा
तपाईँले पनि, तपाईँ तयार हो अब? तयार होइन? तपाईँ तयार होइन? ए ल दाजु, खै तपाईँको खुट्टा लिएर आउनु अब।
एकछिन अब त्यो खुट्टो ढोकेर हुँदैन, खुट्टा ढोक्दैन, सबै समस्या समाधान हुँदैन सर होइन।
खुट्टा अनि यहाँ रामधुलाई हान्नुपर्छ नि सबैले।
अँ
अब यसलाई अलिकति एकचोटि व्यवस्था गर्नुपर्छ,
होइन होइन, अब व्यवस्था कति गर्नुहुन्छ भाइ यार, छोडिदिनु। होइन, उनीहरूको बुद्धि
ताकि उसले यति मात्र हिम्मत गरोस् कि अरू चेलीबेटीले घर नबिगारोस्,
हो नबिर्स
यसको शिर झुकेकै छैन, यसलाई फेरि
ताकि अरू चेलीबेटीहरू दाजुभाइ घर नबिगारोस्।
सर के भनेको छ
पनि यसले बिगार गर्छ।
होइन
यो मान्छेले अघि उहाँ हाम्रोमा घरमा रेकर्ड तँलाई पनि बाँच्न दिन्न र तेरो लोग्नेलाई पनि बाँच्न दिन्न भनेको छ यो मान्छेले, अनि त्यतिकै कहाँ छोड्नुपर्छ सर?
आइन्दा त्यस्तो गर्दिनँ, आइन्दा त्यस्तो गर्दिनँ।
होइन छोडिदिनु। त्यो रक्सी खाएको त हिजो भनेछ कि आज
त्यसले भनेको यहाँ
हिजो होइन, म रक्सी खाएको
माफी। ल भन्नु नि त सबैजनासँग, अब सबैजनासँग भाइ एकचोटि माफी माग्नु तपाईँले। ल